सबभन्दा पहिले त अनलाइन टिभी अन्नपूर्णलाई भोलिदेखि यो नयाँ ढङ्गले जनताको बिचमा जान लाग्नुभएकोमा र आफ्नो कार्यको शुभारम्भ गर्न लागेकोमा म अन्नपूर्णलाई र यससँग सम्बद्ध सबै मित्रहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र सफलताको लागि शुभकामना दिन चाहन्छु। सबैलाई एकजुट बनाउनु भूमिका खेलोस्। यो भूमिका खेल्नु महत्त्वपूर्ण छ, साथसाथै चुनौतीपूर्ण छ, तर यसलाई तपाईहरूले सफलतापूर्वक पार लगाउनुहुनेछ भन्ने विश्वासका साथ म शुभकामना दिन चाहन्छु।
अनलाइन अन्नपूर्ण टिभी यही असार 26 गतेबाट प्रसारण हुन लागेको भन्ने खबरले मलाई अत्यन्त हर्षित बनाएको छ। नेपालमा हामी विकास र समृद्धिको एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। आर्थिक विकास र समृद्धिको निम्ति जनतालाई सुसूचित गर्ने र देशका कुना काप्चासम्म र अन्तर्राष्ट्रिय जगतसम्म सूचना सञ्चार प्रवाहित गर्न अत्यन्त आवश्यक हुन्छ। अहिलेको विज्ञान प्रविधिको युगमा, वित्तीय भूमण्डलीकरणको युगमा सूचना सञ्चारको पहुँच नेपालको कुना काप्चासम्म नपुर्याएसम्म विकास र समृद्धि सम्भव हुँदैन। त्यसैले यो अनलाइनमा चल्ने सम्भवतः यो पहिलो र अत्यन्त महत्त्वपूर्ण टिभीको जुन सुरुवात हुँदैछ, यसलाई म पूर्ण सफलताको कामना गर्न चाहन्छु र यसले देश र जनताको हितमा मुख्यतः आर्थिक विकास र समृद्धिलाई केन्द्रमा राखेर आगामी दिनमा यसले आफ्नो कार्यक्रमहरू सञ्चालन गरोस् र नेपालमा प्राप्त लोकतन्त्र, नेपालको राष्ट्रियता र जनताको अधिकारको सुनिश्चितता गर्दै विकास र समृद्धिको महान अभियानमा नेपाली जनतालाई लाग्नको निम्ति अभिप्रेरित गरोस्। म यही हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
जनताको सुसूचित हुने जुन अधिकार हो, त्यो अधिकार जनताले प्राप्त गर्नेछ तपाईँको च्यानलको माध्यमबाट, अनलाइनको माध्यमबाट। र यहाँ नेपाली जनता जुन परिवर्तनको चाहना बोकेर विगतमा थुप्रो सङ्घर्ष आन्दोलनहरू गरे र त्यसलाई संस्थागत गर्ने कामहरू भइरहेको छ र तपाईँको च्यानलको माध्यमबाट सम्पूर्ण देशका जनता, सबै वर्ग, समुदाय, जाति, क्षेत्रका जनता को हाम्रै टिभी हो, हाम्रै समाचार दियो, निष्पक्षसँग समाचार दियो र यो सबैको हो, सम्पूर्ण नेपाली जनताको यो सञ्चार माध्यम हो। त्यो अनुभूति हुने गरी यहाँहरूले काम गर्नु हुनेछ भन्ने विश्वास लिएको छु।
सर्वप्रथम त म यो नयाँ प्रयासको लागि म हार्दिक धन्यवाद, बधाई दिन चाहन्छु। अग्रिम शुभकामना छ र यसले नयाँ एउटा प्रयोगले गर्दाखेरि श्रोता र दर्शकहरूलाई नयाँ ढङ्गले समाचारमूलक एउटा नयाँ अनुभूति गर्न पाउँछन्। त्यसको लागि पनि यो नयाँ प्रयोगले सफलता पाओस् भनेर म शुभकामना दिन चाहन्छु। साथै मेरो एउटा आग्रह के छ भने विशेष त मिडिया अहिलेको परिवर्तनलाई आत्मसात गर्दै समावेशी चरित्र अपनाउन जरुरी छ। मिडियाको लागि सबै बराबर छन् र मूलभूत रूपले समावेशी विषयवस्तुलाई हामी अगाडि बढाएनौँ भने अन्ततोगत नेपालको राष्ट्रिय एकता कमजोर भएर नै जान्छ। त्यसकारणले राष्ट्रिय एकता शान्तिपूर्ण ढङ्गले नेपाली समाजको अग्रगमन, लोकतान्त्रिकरणको लागि पनि मिडिया समावेशी हुनु जरुरी छ र मेरो एउटा सुझाव, सल्लाह र आशा पनि छ यो नयाँ प्रयासले समावेशी चरित्रलाई बोकेर अगाडि बढ्छ। फेरि म नयाँ प्रयोगको लागि म धन्यवाद दिन चाहन्छु र फेरि शुभकामना दिन चाहन्छु।
महत्त्वपूर्ण छ, साथसाथै चुनौतीपूर्ण छ, तर यसलाई तपाईहरूले सफलतापूर्वक पार लगाउनुहुनेछ भन्ने विश्वासका साथ म शुभकामना दिन चाहन्छु।
अनलाइन अन्नपूर्ण टिभी यही असार 26 गतेबाट प्रसारण हुन लागेको भन्ने खबरले मलाई अत्यन्त हर्षित बनाएको छ। नेपालमा हामी विकास र समृद्धिको एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। आर्थिक विकास र समृद्धिको निम्ति जनतालाई सुसूचित गर्ने र देशका कुना काप्चासम्म र अन्तर्राष्ट्रिय जगतसम्म सूचना सञ्चार प्रवाहित गर्न अत्यन्त आवश्यक हुन्छ। अहिलेको विज्ञान प्रविधिको युगमा, वित्तीय भूमण्डलीकरणको युगमा सूचना सञ्चार।
सबभन्दा पहिले त अनलाइन टिभी अन्नपूर्णलाई भोलिदेखि यो नयाँ ढङ्गले जनताको बिचमा जान लाग्नुभएकोमा र आफ्नो कार्यको शुभारम्भ गर्न लागेकोमा म अन्नपूर्णलाई र यससँग सम्बद्ध सबै मित्रहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र सफलताको लागि शुभकामना दिन चाहन्छु। सबैलाई एकजुट बनाउने भूमिका खेलोस्। यो भूमिका खेल्नु
पहुँच नेपालको कुना काप्चासम्म नपुर्याएसम्म विकास र समृद्धि सम्भव हुँदैन। त्यसैले यो अनलाइनमा चल्ने सम्भवतः यो पहिलो र अत्यन्त महत्त्वपूर्ण टिभीको जुन सुरुवात हुँदैछ, यसलाई म पूर्ण सफलताको कामना गर्न चाहन्छु र यसले देश र जनताको हितमा मुख्यतः आर्थिक विकास र समृद्धिलाई केन्द्रमा राखेर आगामी दिनमा यसले आफ्नो कार्यक्रमहरू सञ्चालन गरोस् र नेपालमा प्राप्त लोकतन्त्र, नेपालको राष्ट्रियता र जनताको अधिकारको सुनिश्चितता गर्दै विकास र समृद्धिको महान अभियानमा नेपाली जनतालाई लाग्नको निम्ति अभिप्रेरित गरोस्। म यही हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
जनताको सुसूचित हुने जुन अधिकार हो त्यो विश्वास लिएको छु।
सर्वप्रथम त म यो नयाँ प्रयासको लागि म हार्दिक धन्यवाद, बधाई दिन चाहन्छु। अग्रिम शुभकामना छ र यसले नयाँ एउटा प्रयोगले गर्दाखेरि श्रोता र दर्शकहरूलाई नयाँ ढङ्गले समाचारमूलक एउटा नयाँ अनुभूति गर्न पाउँछन्। त्यसको लागि पनि यो नयाँ प्रयोगले सफलता पाओस् भनेर म शुभकामना दिन चाहन्छु। साथै मेरो एउटा आग्रह के छ भने विशेष त मिडिया अहिलेको परिवर्तनलाई आत्मसात गर्दै समावेशी चरित्र अपनाउन जरुरी छ। मिडियाको लागि सबै बराबर छन् र
अधिकार जनताले प्राप्त गर्नेछ तपाईँको च्यानलको माध्यमबाट, अनलाइनको माध्यमबाट। र यहाँ नेपाली जनता जुन परिवर्तनको चाहना बोकेर विगतमा थुप्रो सङ्घर्ष आन्दोलनहरू गरे र त्यसलाई संस्थागत गर्ने कामहरू भइरहेको छ र तपाईँको च्यानलको माध्यमबाट सम्पूर्ण देशका जनता, सबै वर्ग, समुदाय, जाति, क्षेत्रका जनता को हाम्रै टिभी हो, हाम्रै समाचार दियो, निष्पक्षसँग समाचार दियो र यो सबैको हो, सम्पूर्ण नेपाली जनताको यो सञ्चार माध्यम हो। त्यो अनुभूति हुने गरी यहाँहरूले काम गर्नु हुनेछ भन्ने।